जी नेपाल HD television अब तपाईँ सँगसँगै।
नमस्कार, जी नेपाल HD टेलिभिजनको साप्ताहिक कार्यक्रम भविष्यको कर्णधारमा यहाँलाई स्वागत छ। म कार्यक्रम प्रस्तोता आदिल अन्सारी। कार्यक्रम भविष्यको कर्णधार यहाँले हरेक साताको बुधबार दिउँसो 2:30 देखि 3 बजेसम्म जी नेपाल HD टेलिभिजनमा हेर्न सक्नुहुनेछ। दर्शकवृन्द, आजका विद्यार्थी भोलिका कर्णधार, सोही कुरालाई मध्यनजर गरी हामी विभिन्न विद्यालय तथा कलेजका शिक्षक र विद्यार्थीहरूसँग कुराकानी गर्नेछौँ। सो क्रममा अहिलेको क्रममा हाम्रा युवाहरू अथवा हाम्रा विद्यार्थीहरू के गरिराखेका छन्, अहिलेको सन्दर्भमा थुप्रै कार्यक्रमको आयोजना भइराखेको छ। सो आयोजनामा हाम्रा विद्यार्थीहरूले आयोजकका रूपमा पनि काम गरिराखेका छन्। अहिलेको क्रममा नेपालगञ्जमा भव्य सभ्यको तरिकाले मिस्टर नेपालगञ्जको आयोजना भइराखेको छ। सो क्रममा कुराकानी गर्नको लागि नेपालगञ्जको पहिलो लेडी अर्गनाइजर प्रेमा ओली हामी माझ उपस्थित हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद आदिल अन्सारीजी र सँगसँगै हाम्रो जी नेपाल HD television परिवारलाई पनि धन्यवाद दिन चाहन्छु, जसले चाहिँ मलाई आफ्नो विचारहरू व्यक्त गर्ने चाहिँ अवसर दिनुभयो।
अहिले केमा व्यस्त हुनुहुन्छ यहाँ?
अहिले म भन्नुपर्दा चाहिँ मिस्टर नेपालगञ्ज 2021को चाहिँ हाम्रो ग्रान्ड फिनाले आउन लागिसकेको छ, त्यसैको चाहिँ म्यानेजमेन्टहरूमा चाहिँ बिजी छु।
अहिले खासमा हेर्दाखेरि Mister Nepalgunj sounds really good, किनभने हामीले हमेसा जहिले पनि मिस नेपालगञ्ज, मिस नेपालगञ्ज अथवा Miss Nepal, Miss India, Miss वर्ल्डको कुराकानी मात्रै सुन्थ्यौँ। अहिले मिस्टरको पनि कुरा उठिराखेको छ, त्यस्तो विचार कसरी आयो?
म चाहिँ सानैदेखि हरेक कुरा चाहिँ केही पनि कुरा गर्दाखेरि चाहिँ अलिकति एक्स्ट्रा गरौँ भन्ने कुरालाई चाहिँ प्राथमिकता दिने भएको हुनाले चाहिँ म अहिले पनि नेपालगञ्जको 2019मा चाहिँ कार्यक्रम जब मैले स्टार्ट गर्दै थिएँ त्यति बेला चाहिँ धेरै कार्यक्रमहरू हेरेर त्यहाँपछि चाहिँ नेपालगञ्जमा के कार्यक्रम चाहिरहेको छ, के कार्यक्रम गर्दा अवश्य एकदमै राम्रो होला भन्ने हिसाबले चाहिँ मैले रिसर्च गरेर चाहिँ मिस्टर नेपालगञ्ज जुन कार्यक्रम चाहिँ अझसम्म कसैको कुनै पनि आयोजकको मनमा चाहिँ लागेको थिएन गर्नको लागि, त्यो भएको भएर मैले अलिकति डिफ्रेन्ट गरौँ भन्ने हिसाबले चाहिँ मिस्टर नेपालगञ्ज कार्यक्रम स्टार्ट गरेँ। मिस्टर नेपालगञ्ज एउटा यस्तो कार्यक्रम हो जो चाहिँ हाम्रो युवाहरू चाहिँ पुरुषहरू आएर आफ्नो सहभागी भएर चाहिँ आफूले चाहिँ धेरै कुराहरू एचिभमेन्ट गर्न सक्नुहुन्छ मोडलिङ फिल्डमा, सँगसँगै सामाजिक र विभिन्न फिल्डमा। मिस्टर नेपालगञ्ज एउटा यस्तो कार्यक्रम हो, नारीलाई मात्रै चाहिँ मोडलिङ, ग्ल्यामर, फेसन हो भन्नेहरूको लागि चाहिँ मिस्टर नेपालगञ्ज एउटा परिवर्तनको यात्रा हो, जहाँ चाहिँ आएर हामीले आफ्नो ट्यालेन्टलाई चाहिँ कदर आफ्नो ट्यालेन्ट चाहिँ प्रस्फुटन गरेर चाहिँ भोलि बिहान एउटा राम्रो मोडल, एउटा राम्रो रिप्रेजेन्टेटिभ नेपालगञ्जबाट चाहिँ उत्पादन गर्ने चाहिँ हाम्रो मेन उद्देश्य हो।
ओके, खास गरी मिस नेपाल, मिस्टर नेपालगञ्ज यो जुन तपाईँले कुरा उठाइराख्नु भएको छ, एउटा परिवर्तनको यात्रा भनिराख्नु भएको छ, यो ब्युटी पेजेन्टको खास के हुन, विवरण के हुनसक्छ? ब्युटी पेजेन्ट भनेपछि के हुनसक्छ?
ब्युटी पेजेन्ट भनेको चाहिँ सौन्दर्य प्रतियोगिता हो, जहाँ चाहिँ हामीले बाहिरी सौन्दर्यता चाहिँ नहेरेर हाम्रो चाहिँ भित्र हुने चाहिँ ट्यालेन्टलाई चाहिँ हामीले ट्यालेन्टबाट चाहिँ उनीहरूको जजमेन्ट गरेर चाहिँ उहाँहरूलाई चाहिँ हामीले एउटा राम्रो टाइटल दिने गरिन्छ, विनर, रनर अप गरेर। जो चाहिँ एकदमै राम्रो बेस्ट गर्नेलाई चाहिँ हामीले विनर र त्यसपछिको लागि फर्स्ट रनर अप र सेकेन्ड रनर अप भनिन्छ। हामीले चाहिँ सौन्दर्यता प्रतियोगितामा ब्युटी पेजेन्टमा चाहिँ हामीले एउटा राम्रो हाइट, लुक्स केही पनि हेरिँदैन। जस्तै हाम्रो 2017को मिस नेपाल हुनुहुन्छ, उहाँ चाहिँ ब्युटी पेजेन्ट मिस नेपाल गर्नुभयो। यदि उहाँ चाहिँ मोडलिङ सोहरूमा गएको भए चाहिँ उहाँ चाहिँ विनर हुन अलिकति गाह्रो पर्थ्यो, तर चाहिँ ब्युटी पेजेन्टमा चाहिँ हाम्रो कालो अनि सानो, होचो, अग्लो केही पनि मान्यता नदिने र त्यसलाई सँगसँगै चाहिँ हाम्रो व्यक्तित्व, नेतृत्व विकासको लागि चाहिँ एकदमै हेल्पफुल हुने चाहिँ।
खास तपाईँ डिफ्रेन्स भनिराख्नु भएको छ कि मोडलिङ र ब्युटी पेजेन्टमा के डिफ्रेन्स हुनसक्छ?
मोडलिङ भनेको चाहिँ जहाँ चाहिँ हाम्रो हाइट, लुक्स, पर्सनालिटी सबै हेरिन्छ भने ब्युटी पेजेन्टमा चाहिँ हाम्रो कन्फिडेन्ट लेभल हेरिन्छ, जसले चाहिँ कतिको कन्फिडेन्ट छ उमा, कतिको लिडरसिप गर्ने क्वालिटी छ, यही नै डिफ्रेन्स हो ब्युटी पेजेन्ट र मोडलिङमा चाहिँ।
यो तपाईँले जुन दिइराख्नु भएको छ, तपाईँले जुन सर्टिफिकेटहरू वितरण गरिराख्नु भएको छ, त्यसमा तपाईँको अथोरिटी के हुनसक्छ? किनभने कुनै पनि ग्रुपले अथवा कुनै पनि सर्कलले कुनै पनि मान्छेलाई त्यस्तो गर्यो भने त्यसमा के अथोरिटी हुन्छ कि आउने दिनमा तिनीहरूको जुन फ्युचर छ त्यसमा केही हेल्पफुल हुनसक्छ कि कस्तो छ?
अभियसली हुन्छ, किनभने हामी जति पनि हामीले चाहिँ आफ्नो ठाउँमा स्थानीय तहमा ब्युटी पेजेन्टहरू गरेर जितेको हुन्छौँ, यदि उहाँहरू चाहिँ राष्ट्रिय लेभलकोमा चाहिँ राष्ट्रिय स्तरमा चाहिँ उहाँ गएर पार्टिसिपेट गर्दाखेरि चाहिँ उहाँहरूले त्यो सर्टिफिकेट देखायो भने उहाँहरूको हरेक एउटा आयोजकले हेर्ने दृष्टिकोणै अलिकति फरक हुन्छ, किनभने मान्छे चाहिँ अलिकति एक्सपिरियन्स र अनएक्सपिरियन्समा भास्ट डिफ्रेन्स हुन्छ। यदि हजुर कुनै पनि ठाउँमा यदि कुनै मिडियामा हजुर एज अ होस्ट काम गर्नको लागि एप्लाई गर्दाखेरि हजुर अलरेडी एक्सपिरियन्स हुनुहुन्छ भने हजुरलाई प्रायोरिटी दिन्छ। त्यसै गरी ब्युटी पेजेन्टलाई पनि if they are experience है, उनीहरूसँग एक्सपिरियन्स छ भनेपछि उनीहरूलाई धेरै कुराहरू सपोर्ट हुन्छ, धेरै कुराहरू हेल्प हुन्छ। जस्तै फर्स्ट टाइम ब्युटी पेजेन्ट गर्दाखेरि चाहिँ मान्छेहरूले चाहिँ पब्लिक फोबिया हुन्छ है, जसले गर्दाखेरि चाहिँ एकदमै ट्यालेन्टेड हार्डवर्किङ मान्छे स्टेजमा गएर बोल्नै सक्दैन भनेपछि तिनीहरूको लागि चाहिँ एउटा एक्सपिरियन्स छ, जसले गर्दाखेरि नेसनल लेभलमा चाहिँ उनीहरू केही पनि कुरा डराउनु पर्दैन, कन्फिडेन्ट हुन्छ, सबै कुरा चाहिँ क्वालिफाइड लेभलको हुन्छ।
जस्तो कि तपाईँले मिस नेपालगञ्ज अथवा मिस्टर नेपालगञ्जको कुरा गर्नुहुन्छ, दुवैमा डिफ्रेन्स के छ? किनभने अब मिस्टरको कुरा गऱ्यौँ भने हामीले मेललाई हेर्छौँ, मेल आजको टाइममा मेललाई यो बुझाउन कि तपाईँ एउटा ब्युटी पेजेन्ट गर्नुहुन्छ खासै चुनौतीपूर्ण अवस्था भयो होला नि। तपाईँले त्यस्ता तिनीहरूलाई कन्भिन्स गर्नको लागि के कस्ता चुनौतीपूर्ण अवस्थालाई पार गर्नुभयो?
मैले चाहिँ मिस्टर नेपालगञ्ज सुरु गर्दाखेरि चाहिँ कति धेरै पार्टिसिपेन्टहरू पाएको थिएँ सिजन वानमा 2019मा, तर पनि मान्छेहरू हुन्छ नि त, कति मान्छेहरूले चाहिँ उनीहरूको आफ्नै साथीहरूले चाहिँ त्यो मोडलिङमा किन जान्छस्, बिग्रिन्छस् होइन। मैले चाहिँ कसैलाई पनि त्यस्तो डोमिनेट गर्न खोजेको होइन, तर धेरै मान्छेहरूले चाहिँ उनीहरूलाई चाहिँ मोडलिङमा गयो भने छक्का हिजडा जस्तो भइन्छ, त्यस्तो भइन्छ भन्ने कुराहरू चाहिँ उनीहरूले गर्ने, त्यस्तो त्यस्तो कारणले गर्दाखेरि मान्छेहरू केटाहरू चाहिँ नआउने प्रब्लमहरू हुन्छ। तर त्यस्तो केही पनि होइन, मान्छे चाहिँ यदि बिग्रिन छ भने हरेक कुनै सेक्टरमा पनि बिग्रिन्छ, किनभने कुनै पनि एउटा संस्थाले, कुनै पनि मोडलिङ सोले, कुनै पनि स्कुलले, कलेजले आफ्नो स्टुडेन्टहरू नराम्रो होस् भन्ने कहिले पनि चाहँदैन। त्यसै गरी हामी पनि एउटा पार्टिसिपेन्ट आइसकेपछि as a student, as a guardians हामीले उनीहरूलाई हेरिन्छ, कसरी उनीहरूलाई ग्रुमअप गराउने, कसरी राम्रो एउटा स्टुडेन्ट बनाउने, कसरी उनीहरूले चाहिँ नेपालगञ्जको रिप्रेजेन्ट गर्न सकोस् भनेर। इभन सिजन 1 गर्दाखेरि पनि मलाई यति धेरै च्यालेन्जेसहरू आयो, मैले फेस गरेर चाहिँ सिजन 1 सक्सेसफुल पारेँ। र हाम्रो मिस्टर नेपालगञ्ज 2019को विनर जो सुभाष खड्का हुनुहुन्छ, उहाँले चाहिँ 2 वर्षभित्रमा चाहिँ आफूले एकदमै राम्रो राम्रो कामहरूमा चाहिँ इन्भल्भ भएर।
के कस्ता काममा उनी इन्भल्भ भयो? किनभने यदि हामीले यो इभेन्टलाई हेर्दाखेरि हामी पास्टको जुन हाम्रो जुन छन् नि विनरहरू, तिनीहरूले पनि कुनै न कुनै ठाउँमा गएर केही न केही पोस्ट लिए होला नि। अब तिनीहरूलाई हेर्दाखेरि त मान्छे हुन्छ कन्भिन्स हुन्छ कि यिनीहरू यहाँबाट गएपछि आज त्यो ठाउँमा छन्। अहिले सुभाष खड्काको नाम लिनुभयो त उहाँ अहिले के कस्ता पोस्टमा हुनुहुन्छ?
सुभाष खड्का चाहिँ हाम्रो मिस्टर नेपालगञ्ज 2019को विजेता हुनुहुन्छ। उहाँले चाहिँ आफ्नो विजेताको ताज हासिल गरिसकेपछि चाहिँ उहाँले विभिन्न पूर्व पश्चिममा चाहिँ एज अ ट्रेनर काम गरिसक्नु भएको छ, एज अ डान्स ट्रेनर काम गरिसक्नु भएछ र सँगसँगै चाहिँ कभर भिडियोदेखि लिएर आफ्नो उहाँको सेल्फ बिजनेस पनि छ, उहाँको फेसन दरबार जो चाहिँ उहाँले चाहिँ आजभन्दा 1 वर्ष अगाडि खोलेर चाहिँ आफू एउटा एज अ बिजनेसम्यान पनि हुनुहुन्छ र सँगसँगै उहाँले चाहिँ हरेक कुरामा चाहिँ एकदमै आफ्नो बेस्ट दिनुभएको छ। उहाँ एउटा राम्रो होस्ट पनि हो, उहाँले चाहिँ विभिन्न डान्सिङ कार्यक्रमहरूमा चाहिँ होस्ट गरिसक्नु भएको छ र हाम्रो dancing with the star Nepal जुन चाहिँ काठमाडौँमा एउटा डान्सिङ रियालिटी सो हो, त्यसमा चाहिँ हाम्रो एक्टर अहिलेको एक्टरहरू चाहिँ पल शाह, नाजिर हुसेनसँग एज अ साइड डान्सर पनि उहाँले पर्फर्म गरिसक्नु भएको छ। त्यो भएको भएर उहाँको राम्रो एउटा योगदान देखेर नै मिस्टर नेपालगञ्ज 2021मा चाहिँ सहभागी हुनुभएको छ धेरै मान्छेहरू। र चाहिँ मलाई लाग्छ सिजन 1 जसरी नै राम्रो भयो, जसरी सुभाष खड्काले चाहिँ आफ्नो 2 वर्षको पिरियडमा राम्रो राम्रो कामहरूमा इन्भल्भ भएर एउटा राम्रो व्यक्ति बन्न अझै सफल हुनुभयो भनेपछि त्यसै गरेर चाहिँ हाम्रो 2021को विजेता पनि त्योभन्दा अझै धेरै कुराहरूमा चाहिँ उनीहरूलाई इन्भल्भ चाहिँ हामी अगाडि बढाउनेछौँ र 2021को विजेताहरूलाई चाहिँ हाम्रो सबै कुरामा चाहिँ अपर्च्युनिटीहरू छ राम्रो। इभन सोसल सेक्टरमा पनि हाम्रो प्रयास फाउन्डेसन नेपाल छ, उहाँ चाहिँ एक वर्षको आफ्नो ताज हासिल अर्को मान्छेलाई ताज हासिल नगर्ने बेलासम्म चाहिँ एक वर्षसम्म चाहिँ उहाँले प्रयास फाउन्डेसन नेपालसँग चाहिँ कोलाबोरेसनमा उहाँले विभिन्न सामाजिक कार्यहरू पनि गर्ने हुनेछ।
जस्तो कि तपाईँले भन्नुभयो कि उहाँले राम्रो राम्रो काम गरे, हामीलाई इजी पनि भयो 2021मा, 2019को विजेता हेरेर 2 वर्षमा उहाँले थुप्रै कार्यहरू गए। अहिलेको सन्दर्भमा मिस्टर नेपालगञ्ज बन्नको लागि जजहरूले के कस्ता कुराहरू हेर्छन्, अडिसन राउन्डमा के कस्ता कुराहरू हुन्छन्? जस्तो तपाईँले मोडलिङको कुरा गरिदिनु भयो कि उहाँले कालो गोरो यसमा के हाइटको के कुरा नै हुँदैन भने के कस्ता कुरालाई लिएर अडिसन राउन्डमा उनीहरूले सेलेक्ट गर्छन्?
जजले चाहिँ अडिसनमा चाहिँ हामीले जजले स्पेसल्ली हेर्ने भनेको कन्फिडेन्ट लेभल कतिको छ त, पार्टिसिपेन्टको कतिको इन्ट्रेस्ट छ, कतिको सपोर्टिभ हुनुहुन्छ, उहाँको फ्यामिली ब्याकग्राउन्ड, उहाँलाई चाहिँ कुन कुन कुरा चाहिँ अझै सिक्नु मन छ, कुन कुन कुरालाई चाहिँ हामीले उजाला उनीहरूलाई अझै निखार्नु पर्ने हुन्छ, त्यही कुराहरूलाई चाहिँ हामीले जजिङ त्यसरी नै गर्ने गरिरहेको छौँ अझसम्म। र त्यही जज अडिसनको
त्यो कन्फिडेन्स लेभल के कस्ता कन्फिडेन्स लेभल तपाईँले हेर्नुहुन्छ?
हामीले चाहिँ उनीहरूको इन्ट्रोडक्सन, हामीले चाहिँ उनीहरूसँग इन्टरेक्सन गरेर चाहिँ त्यहाँबाट चाहिँ उनीहरूको कन्फिडेन्ट लेभल सबै कुराहरू हेरेर चाहिँ हामीले सिलेक्ट गरेर उनीहरूलाई ट्रेनिङ दिएर चाहिँ हामीले फिनालीसम्म पुऱ्याउँछौँ।
जस्तो कि त्यो अहिलेको सन्दर्भमा तपाईँको अडिसन राउन्ड पनि सकिएको छ। अडिसन राउन्डको प्यानल जजले 5जनालाई सेलेक्ट पनि गरिसकेका छन्। के तपाईँ तिनी 5जनाको नाम यहाँ रिभिल गर्न सक्नुहुन्छ?
हाम्रो चाहिँ मिलन शाही हुनुहुन्छ कोहलपुरबाट र हाम्रो सुदूरपश्चिमबाट चाहिँ सुदूरपश्चिमको महेन्द्रनगरबाट सन्दीप रोकाए, राज भण्डारी कोहलपुरबाट हुनुहुन्छ भने कस्मिन सिंह ठकुरी नेपालगञ्जबाट हुनुहुन्छ र विशाल शर्मा चाहिँ राजा एयरपोर्टबाट हुनुहुन्छ।
मिस्टर नेपालगञ्जको कुरा गरिरहेछौँ भने कोलपुरको सन्दर्भ, सुदूरपश्चिमको सन्दर्भलाई यसमा कसरी तपाईँले जोडिराख्नु भएको छ?
हाम्रो चाहिँ मिस्टर नेपालगञ्ज एउटा यस्तो कार्यक्रम हो जहाँ
किन यो लोकेसनलाई बाउन्डेसन दिँदैन कि? अनि यदि हामीले लोकेसनलाई लिँदैन भने मिस्टर नेपाल या मिस्टर मिडवेस्टर्न अथवा मिस्टर बाँके पनि राख्न सक्छौँ। मिस्टर नेपालगञ्ज राखेको छौँ भने नेपालगञ्जको युथ मात्रै 2जनाको नाम रिभिल मात्रै भएको छ। तब त्यसमा तपाईँले के भन्न सक्नुहुन्छ?
यसमा चाहिँ म के भन्न चाहन्छु भनेपछि मिस्टर नेपालगञ्ज एउटा यस्तो कार्यक्रम हो जहाँ चाहिँ हरेक Nepali as a Nepali citizenship चाहियो हामीलाई, जुन पनि ठाउँको आएर प्रतिस्पर्धी गरेर उहाँहरूले चाहिँ हामीबाट चाहिँ केही राम्रो कुराहरू सिक्नुहुन्छ, केही राम्रो अपर्च्युनिटीहरू पाउनुहुन्छ भने हामी उनीहरूको लागि सधैँभर रेडी छौँ।
नै, यो प्रश्न होइन कि मान्छे जहाँदेखि पनि आओस्, मान्छे यदि हामीले आफ्नो टाइटलमा मिस्टर नेपालगञ्ज राखेको छौँ भने नेपालगञ्जको युथ यसमा किन कम भइराखेको छ, यो मैले सोधेको। किनभने बाहिरको आउँछन्, बाहिरको जान्छन्। यदि बाहिरको मान्छे आएर नेपालगञ्जको ट्रफी लगाएर जान्छ भने त्यो नेपालगञ्जको लागि पनि त्यो नराम्रो अवस्था हुन्छ नि।
हो, हजुरले भनेको एकदमै राइट हो। अनि नेपालगञ्जमा चाहिँ स्पेसल्ली यो ब्युटी पेजेन्टहरू धेरै भएको कारणले गर्दाखेरि पनि पार्टिसिपेन्टहरू पाउन अलिकति गाह्रो छ र सँगसँगै चाहिँ नेपालगञ्जमा
तपाईँले भन्नुभयो नि कि 2019देखि हामीलाई यसमा धेरै हेल्प भयो भने पार्टिसिपेन्ट को लागि किन गाह्रो भयो?
पार्टिसिपेन्टको लागि गाह्रो भनेर भन्नुभन्दा पनि महिना महिनामा यहाँ कार्यक्रमहरू गरिन्छ, जसले गर्दाखेरि वर्षमा एकचोटि हुनु र महिनामा एकचोटि हुनु, 6 महिनामा एकचोटि धेरै डिफ्रेन्स हुन्छ।
ओके।
मान्छेहरू चाहिँ अब सबै आयोजक चाहिँ एउटै खालको आयोजक हुँदैन होइन, अब सबैको आफ्नो आफ्नो क्वालिटीहरू हुन्छ, आफ्नो आफ्नो उनीहरूले चाहिँ के कुराहरू प्रोभाइड गर्ने भन्ने कुरा हुन्छ र धेरै मान्छेहरू चाहिँ अब ब्याड र्युमर्सहरूले गर्दाखेरि पनि पार्टिसिपेट नगर्ने हुन्छ। कसैले चाहिँ अब धेरै पैसाहरू खर्च हुन्छ, त्यसले गर्दाखेरि पार्टिसिपेट गर्न गाह्रो हुन्छ भन्ने हुन्छ। कसैले चाहिँ अब कोही एक दुईजना चाहिँ मान्छेहरू चाहिँ मोडलिङमै आएर चाहिँ राम्रो कार्यकालहरू नदिएको हुनाले चाहिँ त्योबाट हेरेर उसले केही पनि पाएन, उसले केही पनि राम्रो भएन, म किन जाने भन्ने कुराहरू हुन्छ। धेरै कुराहरू छन् जसले गर्दाखेरि हामी आयोजक कम्युनिटीहरूले पनि सुधार गर्नुपर्ने हुन्छ। र नेपालगञ्जको सिनारीमा हेर्दाखेरि चाहिँ हामीले धेरै कार्यक्रम गर्नु चाहिँ उचित होइन जस्तो लाग्छ मलाई, किनभने जसले गर्दाखेरि एउटा मान्छेमा हेर्ने चाहिँ मान्छेमा आउने जुन इन्ट्रेस्ट हुन्छ त्यो चाहिँ अलिकति कम हुँदै जान्छ र चाहिँ यहाँको मान्छेहरूले चाहिँ ब्युटी पेजेन्ट भनिसकेपछि अब एउटा वर्षमा दुईवटा चारवटा हुँदाखेरि चाहिँ ए यो पेजेन्टको लागि जान्छु भनेर मान्छे वेट गरेर गइरहेको हुन्छ भनेपछि अब महिना महिनामा भइदियो भनेपछि यो महिना नभए के भयो त, अर्को महिनामा जान्छु नि त, अर्को भइहाल्छ आखिर भन्ने हुन्छ।
ओके, मतलब आयोजकहरूमा पनि प्रतिस्पर्धा चलिरहेको छ, त्यसमा पनि कम्पिटिसन नै भइरहेको छ।
त्यो भएको भएर
यदि हामीले हेर्दाखेरि सयपत्री फाउन्डेसनले नै यसलाई आयोजक गरिराखेको छ, अनि सयपत्री फाउन्डेसनले यसमा चासो दिनको कारण के हुनसक्छ?
हो।
खास सयपत्री फाउन्डेसनको के मेन कार्य के हुनसक्छ?
सयपत्री फाउन्डेसनको मेन कार्य चाहिँ ब्लड डोनेसनहरू गर्ने, वुमेन इम्पावरमेन्ट, वुमेनहरूलाई चाहिँ इम्पावर गर्ने, यस्तै यस्तै कार्यक्रम हो। र सँगसँगै चाहिँ त्यतिमा मात्रै सीमित नभएर चाहिँ अब यो एउटा ब्युटी पेजेन्ट भनेको पनि मान्छेहरूलाई, युथहरूलाई इम्पावर गर्ने कार्यक्रम हो, मान्छेहरूलाई इन्सपायर गर्ने, अगाडि बढ्ने, युथहरूलाई मोटिभेट गर्ने कार्यक्रम भएको हुनाले चाहिँ यसमा पनि हात हाल्नु भएको हो सयपत्री।
जस्तो कि तपाईँले ब्लड डोनेसनको कुरा गर्नुभयो, वुमेन इम्पावरमेन्टको कुरा गर्नुभयो, सयपत्री फाउन्डेसनको आफ्नो पनि विधान हुनसक्छ। त्यो विधानमा हामीले के कस्ता कार्यहरू गर्छौँ सरकारबाट पनि त्यसले लिए होला। अनि ब्युटी पेजेन्टको अथोरिटी छ कि छैन? किनभने ब्युटी पेजेन्टको आफ्नो छुट्टै अथोरिटी हुन्छ, त्यो अथोरिटी बाहेक हामी कसरी कोलाबरेट गरेर अगाडि बढ्न सक्छौँ?
हाम्रो
पछि तपाईँको लागि गाह्रो हुनसक्छ कि छैन, कस्तो छ?
नै सक्दै गाह्रो हुँदैन।
किनभने त्यसमा त ब्लड डोनेसन, वुमेन इम्पावरमेन्टको कुरा उठिराखेको छ, उनीहरूको विधानमा त्यस्तो बारेमा पनि उल्लेख गरिएको छ। अनि ब्युटी पेजेन्टको बारेमा उल्लेख गरिएको छ कि छैन?
गरिएको छ।
खास केमा स्ट्यान्ड गर्छ सयपत्री फाउन्डेसनले? सबै सोसल वर्कमा स्ट्यान्ड गर्छ कि एउटा छुट्टै पार्टिकुलर बेसिसमा उसले काम गरिराखेको छ?
सोसल वर्क सँगसँगै सबै क्षेत्रलाई चाहिँ हेरिरहेको छ सयपत्री फाउन्डेसनले।
ओके, तपाईँले जस्तो कि अघि नै भन्नु मिस्टर नेपालगञ्जमा मान्छे र्युमर्सहरू फैलाइराखेका छन्, एक एक महिनामा यस्तो हुन्छ वा कुरा उठिरहेको छ कि यदि एक एकमा हुन सक्छ then whose organization is the best, कसले राम्रो अर्गनाइज गरिरहेका छन्, कसको सर्टिफिकेटले पार्टिसिपेन्टलाई लाभ हुन्छ अथवा कसको सर्टिफिकेटले माथि अगाडि गएर पार्टिसिपेन्टलाई झन् राम्रो हुन्छ, त्यसमा तपाईँले के भन्न चाहनुहुन्छ? किनभने अघि नै तपाईँले भन्नु एक महिना छ, फेरि अर्को महिनापछि अर्कोमा गइहालौँला, त्यसमा पार्टिसिपेन्टलाई गाह्रो भइरहेको छ, त्यसमा तपाईँ के भन्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु भनेपछि पार्टिसिपेन्ट चाहिँ सबैले दिने सर्टिफिकेट एउटै नै हो, सबैले दिने शिक्षा एउटै नै हो। किनभने कुनै पनि आयोजकले चाहिँ गलत शिक्षा आफ्नो पार्टिसिपेन्टलाई दिँदैन र कुनै पनि आयोजकले चाहिँ मेरो स्टुडेन्ट चाहिँ, मेरो पार्टिसिपेन्ट चाहिँ, मेरो विनर्स चाहिँ घरमा बसोस्, एउटा राम्रो लेभलमा नपुगोस् भन्ने कोहीले पनि सोच्दैन। तर यो भन्न चाहन्छु कि म यदि जो कोही पनि ब्युटी पेजेन्टमा पार्टिसिपेट गर्न चाहनुहुन्छ भनेपछि एउटा मान्छेले चाहिँ गलत रुमर्सहरू, गलत ऊहरू चाहिँ नसुनेर चाहिँ आफूले चाहिँ कुनै पनि पार्टिसिपेट गर्न चाहनुहुन्छ भने चाहिँ पहिला चाहिँ त्यो कार्यक्रमको बारेमा राम्रोसँग बुझ्नुहोस्, त्यो कार्यक्रमले कस्तो कस्तो कामहरू गरेको छ, त्यो कार्यक्रमको पहिलाको कार्यक्रमहरू हेर्नुहोस्, पहिलाको विजेताहरू हेर्नुहोस्। त्यहाँपछि एउटा राम्रो आयोजक हजुरले चुन्न सक्नुभयो भने चाहिँ हजुरलाई ब्युटी पेजेन्टमा भाग लिएको चाहिँ कहिले पनि हजुरलाई चाहिँ रिग्रेट चाहिँ हुँदैन।
ओके, अहिलेको सन्दर्भमा हेर्दाखेरि तपाईँले ब्युटी पेजेन्टको थुप्रै कुराकानी गर्नुभयो। खास तपाईँलाई लिडरसिप जुन पर्सनालिटी डेभलपमेन्ट हो, तपाईँ अनुसार तपाईँ त्यसमा के भन्न चाहनुहुन्छ? एक्चुअल लिडरसिप र पर्सनालिटी डेभलपमेन्ट भनेको के हो?
लिडरसिप र पर्सनालिटी डेभलपमेन्ट भनेको चाहिँ हामी कुनै पनि ठाउँमा गएर चाहिँ आफूले आफूलाई लिडरसिप गर्न सक्ने क्वालिटी जसमा हुन्छ त्यसलाई चाहिँ एउटा राम्रो लिडर भनेर पनि चिनिने गर्दछ भने पर्सनालिटी डेभलपमेन्ट मान्छेहरूले चाहिँ जति ठाउँमा जतिपय ठाउँमा चाहिँ इनर आउटर लुकले म्याटर गर्दैन भनेर भने तापनि मान्छेहरूले चाहिँ फर्स्टमा हेर्ने फर्स्ट अट्र्याक्सन भनेको चाहिँ एउटा कस्तो खालको कपडामा आएको छ, कस्तो लुगा लगाएको छ भनेर नै हेरिन्छ। त्यो भएको भएर चाहिँ हामी भित्री ट्यालेन्ट हुँदा हुँदा पनि हामीलाई पर्सनालिटी पनि आफूले चाहिँ मेन्टेन गर्नुपर्छ जस्तो लाग्छ मलाई।
पर्सनालिटी भनेपछि आउटर लुकलाई नै तपाईँले उल्लेख गर्नुहुन्छ कि के छ?
पर्सनालिटी भनेको आउटर लुक मात्रै होइन, पर्सनालिटी भनेको इनर र आउटर दुवै हो।
दुवै हो।
किनभने हामी यदि हामी एउटा के भन्छ राम्रो वक्ता, हामी एउटा राम्रोसँग बोल्न सक्ने व्यवहार छ भने त्यसलाई पनि एउटा राम्रो पर्सनालिटी भनेर चिनिन्छ नि त त्यस्तो मान्छेलाई पनि।
एटलिस्ट त्यसमा लाग्छ भने मान्छेहरूको पोइन्ट अफ भ्यू जुन हुन्छ रिगार्डिङ you first, यदि हामीले कसैलाई हेर्छौँ भने भने मान्छे तपाईँको व्यवहारभन्दा पनि पहिला तपाईँ कस्तो हुनुहुन्छ त्योभन्दा पहिला पनि तपाईँको लुक हेर्छन् अनि लुक अनुसार तपाईँको बिहेभ गर्छन्। I think तपाईँले यो भन्न चाहनुहुन्छ।
त्यो भनेको होइन मैले। अब मान्छेहरूले चाहिँ अभियसली जति पनि मान्छेहरू एकअर्कासँग घुलमिल भएको हुन्छ उनीहरूले चाहिँ बाहिर लुक कहिले पनि हेर्दैन। इभन मेरो साथी छ भनेपछि
फर्स्ट पोइन्ट अफ भ्यू मतलब फर्स्ट एट्र्याक्सन जुन हामीले गर्छौँ नि, फर्स्ट इन्टरेक्सन जुन हामीले गर्छौँ त्यसमा मान्छेले तपाईँको हेर्छन् नि, first expression is the last expression, त्यसमा I think त्यो होला सायद।
त्यो चाहिँ हुनसक्छ। किन भनेपछि मान्छेले झ्याप्पै हेर्दाखेरि चाहिँ अब झ्याप्पै मान्छे हेरेर जज गर्ने सबै मान्छे चाहिँ एउटै खालको हुँदैन। कोही मान्छेले चाहिँ अब लुक्सहरू पर्सनालिटी म्याटर गर्दैन, मान्छेको योग्यता कति छ, कतिको ट्यालेन्ट छ, कतिको कन्फिडेन्ट छ भन्ने कुराहरू हेर्छ भनेपछि कसैले चाहिँ यत्तिकै पर्सनालिटी हेरेर पनि जज गर्ने मान्छेहरू पनि हुन्छ।
जस्तो तपाईँले अहिलेसम्म हामीले थुप्रै कुराकानी गऱ्यौँ, थुप्रै इन्टरेक्सनको कुराकानी गऱ्यौँ, पर्सनालिटी डेभलपमेन्ट, लिडर स्किलको कुराकानी गऱ्यौँ। तपाईँको मनमा, तपाईँको लाइफमा को हुनुहुन्छ मोटिभेसन? तपाईँले त अहिले समाजमा अथवा मिस्टर नेपालगञ्ज, मिस नेपालगञ्ज अथवा मिस दाङ, मिस्टर दाङ निकालिराख्नु भएको छ, निखारिराख्नु भएको छ, आफ्नो स्टुडेन्ट बनाइराख्नु भएको छ। तपाईँ कसको स्टुडेन्ट हुनुहुन्छ? तपाईँ कोबाट मोटिभेट हुनुभयो? तपाईँको इन्सपिरेसन को हुनसक्छ?
मेरो इन्सपिरेसन भनेको मेरो आमा नै हो, जसले चाहिँ मलाई बचपनदेखि चाहिँ हुर्काएर यत्रो ठुलो बनाउनु भयो। म यो भन्न चाहन्छु कि सबैको आमा चाहिँ सबैको लागि इम्पोर्टेन्ट हुन्छ, तर पनि एउटा मेरो बुवाबाट केही पनि सपोर्ट नहुँदाखेरि पनि मेरो मम्मीले चाहिँ प्लस टूसम्म, ब्याचलरसम्म नै मलाई बोर्डिङ स्कुलमा नै पढाएर, बोर्डिङ कलेजमा नै पढाएर राम्रो शिक्षा सँगसँगै एउटा वातावरण दिएर चाहिँ अहिले यहाँसम्म पुर्याउनु भएको छ। र जबसम्म चाहिँ म 12 क्लाससम्म पढ्थेँ तबसम्म चाहिँ मलाई लाइफमा के गर्ने, कस्तो गर्ने, म के को लागि बनेको भन्ने कुरा चाहिँ म आफूलाई पनि पत्तो थिएन। तर 12 कक्षामा पढ्दाखेरि मेरो मम्मी यहाँबाट देश छोडेर चाहिँ बाहिर जाँदाखेरि चाहिँ मलाई त्यति बेला चाहिँ अब जिन्दगीमा एउटा एकदमै प्रायोरिटी, एकदमै इम्पोर्टेन्स भनेको मेरो लागि आमा नै हुनुहुन्थ्यो यो अर्थमा नै। त्यो भएको भएर चाहिँ उहाँसँगै छुट्टिनु पर्दाखेरि चाहिँ एक महिना मलाई एकदमै गाह्रो भयो। त्यो गाह्रो भएको फेजमा चाहिँ मैले धेरै कुराहरू सोचेँ। त्यो गर्दाखेरि चाहिँ मैले अब एनजिओहरू, आइएनजिओहरू जोइन गरेर चाहिँ कामहरू गरेँ। गर्दा गर्दा चाहिँ मलाई चाहिँ म एउटा राम्रो म्यानेजमेन्ट सम्हाल्ने मान्छे चाहिँ बन्न सक्छु भनेर चाहिँ मैले एससिआई नेपालगञ्ज हाम्रो एनजिओमा चाहिँ त्यहाँबाट इभेन्ट म्यानेजमेन्ट सिकेँ। सँगसँगै प्रकाश कुँवर सर हुनुहुन्छ, उहाँबाट पनि उहाँको प्रोग्राममा पनि as a coordinator, as a team member काम गरेर चाहिँ म एउटा आयोजक बन्छु भन्ने हिसाबले चाहिँ मैले त्यसरी आफूले आफूलाई चाहिँ निखारेर 2019बाट चाहिँ मैले आफै मिस्टर एन्ड मिस दाङ मेरो फर्स्ट इभेन्ट चाहिँ दाङमा सम्पन्न गरेँ। एकदमै भव्य सभ्य भयो। त्यहाँपछि चाहिँ मलाई अझै मोटिभेट भयो, मैले चाहिँ अझै के गर्नुपर्छ यस्तै कार्यक्रमहरू भनेर। त्यहाँपछि मिस्टर नेपालगञ्ज 2019 गरेँ। मेरो मुख्य चाहिँ प्रेरणाको स्रोत भन्नुपर्दा चाहिँ मेरो आमा नै हो, जसले चाहिँ मलाई हरेक कदम कदममा साथ दिइराख्नु भएको छ। र सँगसँगै मेरो बहिनी पनि हुनुहुन्छ, जसले चाहिँ मलाई हरेक साथमा चाहिँ हरेक पाइला चाल्दाखेरि चाहिँ उहाँले चाहिँ आफ्नो हात, आफ्नो सबै कुराहरू चाहिँ साथ दिइराख्नु भएको छ अहिलेसम्म।
अहिलेको सन्दर्भमा तपाईँले थुप्रै कुरा गर्नुभयो, तपाईँको मोटिभेसनको पात्र तपाईँको आमा हुनुहुन्छ, तपाईँको बुवाको साथ नभए पनि तपाईँको आमाले तपाईँलाई सहयोग गर्नुभयो। अहिलेको सन्दर्भमा मिस्टर नेपालगञ्ज आउँदै नै छ। अहिले कार्तिक 7 गते I think reveal म गरिदिइरहेको छु। कार्तिक 7 गते मिस्टर नेपालगञ्ज भव्य सभ्यको रूपमा प्रेमा ओलीले आयोजक गर्नुहुन्छ। अहिलेको त्यो सन्दर्भमा अहिले दिन एकदम थोरै होला, त्यसमा तपाईँले के कस्ता मेहनत गरिराख्नुहुन्छ, त्यो इभेन्टलाई कसरी म्यानेज गरिराख्नुभएको छ अहिले?
अहिलेको इभेन्टलाई चाहिँ हाम्रो मिस्टर नेपाल 2021 चाहिँ भव्य र सभ्य गराउने हामी जोडमा छौँ। सँगसँगै हामीले चाहिँ राम्रो जज, राम्रो होस्ट, राम्रो स्टेज, हाम्रो राम्रो लाइटिङ, राम्रो होटेल, हाम्रो राम्रो ड्रेस डिजाइनहरू राम्रोसँग कसरी टप 5 कन्टेस्टेन्टलाई चाहिँ स्टेजमा उतार्ने भन्ने कुराहरूदेखि लिएर सबै कुरा त्यहीमा फोकस छ। र सँगसँगै चाहिँ हाम्रो जज पनि नेपालको विभिन्न ठाउँबाट आउँदै हुनुहुन्छ। सो चाहिँ उहाँहरूको लागि पनि के कस्ता व्यवस्थाहरू गर्न सकिन्छ र हाम्रो फाइनलको लागि चाहिँ अझै के कस्तो कार्यहरू गर्दाखेरि चाहिँ इफोर्टहरू लगाउँदाखेरि अझै उत्तम हुन्छ भन्ने कुराहरू चाहिँ त्यसैमा चाहिँ हामी लागि परिरहेका छौँ।
अहिलेको सन्दर्भमा तपाईँले मिस्टर नेपालगञ्जकै कुरा गरिराख्नु भएको छ, अहिले मिस्टर नेपालगञ्ज आउँदै वाले छ। दर्शकमा जाँदा हजुरले आफ्नो जिन्दगीमा, आफ्नो जीवनमा बितेको कुरा एउटा पोजिटिभ भाइब्सको रूपमा के दिन चाहनुहुन्छ? दर्शक माझ अथवा विद्यार्थीहरूलाई मोटिभेसनको रूपमा उनीहरूलाई के सल्लाह दिन चाहनुहुन्छ?
जीवनमा चाहिँ आफू कहिले पनि हार मान्नुहुन्न। हामीले चाहिँ दुःख गऱ्यो भने सुख अवश्य आउँछ। त्यो भएको हुनाले चाहिँ यदि हजुरलाई कुनै ठुलो कठिनाइ, कुनै ठुलो चुनौतीहरू आउँछ भने हजुर सामना गरेर अगाडि बढ्नुहोस्, जसले गर्दाखेरि चाहिँ जे पनि हुन्छ राम्रैको लागि हुन्छ भन्ने सोच्नुहोस्। हजुरको जीवन एकदमै राम्रो हुन्छ।
हस् त, धन्यवाद।
धन्यवाद।
दर्शकबिन, उहाँ हुनुहुन्थ्यो नेपालगञ्जको पहिलो lady organizer in the field of beauty pageant. Beauty पेजेन्टको रूपमा उहाँ पहिलो लेडी अर्गनाइजर हुनुहुन्थ्यो। अहिलेको सन्दर्भमा हामी प्रेमा ओलीसँग कुराकानी गऱ्यौँ। हामीले मिस्टर नेपालगञ्जको बारेमा, ब्युटी पेजेन्ट र मोडलिङको बारेमा थुप्रै कुराकानी गऱ्यौँ। अहिले मिस्टर नेपालगञ्ज 2021 आउने सन्दर्भमै छ। सो क्रममा हामी नयाँ श्रृङ्खलामा नयाँ विषयवस्तुलाई अवश्य नै जोड्नेछौँ। नयाँ श्रृङ्खलामा नयाँ विषयवस्तुको साथ उपस्थित हुने बाचाको साथ बिदा चाहन्छौँ। हेर्दै गर्नुहोला जी नेपाल HD television. हस्त नमस्कार।
जी नेपाल HD television अब तपाईँ सँगसँगै।